ठिक छ? हेर्नु त, अब स्वर ठिक छ? ल, गुड मर्निङ, नमस्कार। सबैले हात जोडेर नमस्कार भनौँ न हजुर। नमस्कार। छेउमा जो आउनुभएको छ छिमेकीलाई पनि नमस्कार भन्नु त, छिमेकीलाई। हजुर। ओम शान्ति। ओम शान्ति भनेको तिनवटा अक्षरले मिलेर अ उ म। अगाडि आउनु हजुर। अघि चाहिँ नृत्य भएको हुनाले यहाँ ठाउँ अलिकति अगाडि बढ्नु। कुनै पनि बेला हाम्रो मेयर साहेब आउनुभयो भने हामी समुद्घाटन गर्नेछौँ। कार्यक्रम त उद्घाटन त भइसक्यो, तर एउटा विधि पुर्याउनको लागि उहाँको पनि केही बाध्यता भयो होला, त्यसैले ढिला भयो, त्यसमा केही फरक पर्दैन। किनभने कहिलेकाहीँ हामीहरू भने जस्तो भयो भने खुसी हुन्छौँ, भने जस्तो भएन भने के हुन्छ हजुर?
बेखुसी हुन्छ।
कहिलेकाहीँ अलिक कम खुसी हुन्छौँ भनौँ न। त्यसैले कार्यक्रमको नाम छ शान्त मन अनि आनन्दमय जीवनका लागि प्रेरणा र परिवर्तन। फेरि एकचोटि म शीर्षकलाई भनौँ है, आज ब्यानर नभएको राम्रो भयो, किनभने कहिलेकाहीँ ब्यानर नहुने पनि त कार्यक्रम हुन्छ नि, यसमा हामी खुसी हौँ त, एकचोटि ताली बजाउँदा। सधैँ ब्यानर हुन्छ, सधैँ पहिला बत्ती बालिन्छ, आज ब्यानर पनि छैन, बत्ती पनि एकछिनपछि बालौँला। मुख्य कुरा हामीले बुद्धिको बत्ती बाल्नु पर्यो, आत्माको ज्योति जगाउनु पर्यो र मनको बत्ती बाल्नु पर्यो, होइन र हजुर?
Yes.
अब म सिधै विषयमा प्रवेश गर्छु है हजुर। नमरेसम्म यही अनुहार हामीले ऐनामा हेर्ने हो, मोबाइलले यसको फोटो खिच्ने हो र यही अनुहार दुनियाँलाई देखाउने हो। हो हजुर?
Right.
भनेपछि हो भन्दाखेरि चाहिँ एकचोटि ताली बजाएर मुस्कुराउँदै हो भन्नु होइन, होइन हजुर, धेरैचोटि बजाउनु भयो हजुरले, एकचोटि मात्रै बजाउने हो। हो, हामी स्पेसिफिक हुनु पऱ्यो कि, स्पेसिफिक भनेको स्पेसलाइजेसन। लामो ताली बजाउँदाखेरि डिस्टर्ब पनि हुनसक्छ, होइन हजुर? कार्यक्रम के हो भन्दा ए ताली बजाउने कार्यक्रम थियो भन्ने पनि हुनसक्छ पछि गएपछि। त्यसैले फेरि सबैजनाले बुझेर मैले के भने भने नमरेसम्म बजाउने देखाउने यही मुख हो र यही अनुहार हो। ठिक छ हजुर? दोस्रो कुरा, मेरा आज जवान युवा भाइ बहिनीहरू पनि आउनुभएको छ। म हजुरलाई निवेदन गर्छु, सानो बेलामा हजुरले पनि विचार गर्नुहोस्, 700 पटक मुस्कुराउने, 22 घन्टा सुत्ने हामी मनुष्य आत्माहरूको अहिले अनुहारबाट मुस्कान गायब भएको छ, छैन र हजुर? हलदार साहेब होइन र? मुस्कान गायब भएन र हजुर? मुस्कान गायब भएपछि के हुन्छ? ठुस्कान हुन्छ। के हुन्छ हजुर? हामी यो धरतीमा कोही पनि ठुस्कान दिन, ठुस्कान हेर्न र ठुस्स परेर मर्न आएका होइनौँ। हो र हजुर? आएका हौँ र हामी?
होइन।
होइन। यसलाई राजपुर भनेर भनिन्छ। के भनिन्छ हजुर? राजपुर। राजपुर भनेको आफ्नो खुसीको पारामाथि आफूले राज गर भनेको। यसलाई हामी राजयोग भनेर भन्छौँ। योगहरूको पनि राजा। हामी तपाईँ कोही पनि कमजोर होइन। एउटा उदाहरण दिन चाहन्छु, त्योभन्दा अगाडि आजको कार्यक्रमलाई सम्मान गर्न चाहन्छु म र सम्बोधन गर्न चाहन्छु। आजको कार्यक्रमको सभापति 3 दशकदेखि यस क्षेत्रमा, यो क्षेत्र भनेपछि धनगढी क्षेत्र पर्छ, यो क्षेत्र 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 छुट्याइएको छ सेवाको हिसाबले। धनगढी क्षेत्रमा बसेर र दिदीको शरीरको जन्म ओखलढुङ्गा भन्न आएको छ, ओखलढुङ्गामा त म जन्मेको थिएँ, पोखरामा जन्मनु भएको हो दिदी। खास त्यो ठाउँलाई हेम्जा हेम्जा भन्छ, तर म चाहिँ हे मजा भनेर भन्छु। के भन्छु हजुर? मासुमा जाने भने हे मजा हुन्छ जिन्दगी। त्यसैले हेम्जामा शरीरको जन्म भएको पोखरामा, तर करिब 3 दशकदेखि यो क्षेत्रलाई सिंचित गरिराख्नुभएकी आदरणीय सरस्वती स्वरूप मलाई पनि यसरी माइकमा उभिएर बोल्न लायक बनाउने हामी सबैकी प्यारी र ब्रह्मकुमारी राजयोगिनी तपस्विनी, आउनुहोस् हजुर, अगाडि आउनुहोस् हजुर, भइहाल्छ। यो कार्यक्रम मै सञ्चालन गर्छु नि हजुर। हजुर, आसन ग्रहणको लागि हजुरहरू सबैले ताली बजाउनुहोस्। हजुर हजुर।
यता पाल्नु हजुर। हजुर, अब यही बिचमा हामी सबैजनाले कार्यक्रमको समुद्घाटन पनि गर्नेछौँ दीप प्रज्वलन गरेर। हजुर, सलाई छँदैछ, मैनबत्ती छँदैछ। म एउटा हातमा माइक लिउँला, एउटा हातमा मैनबत्ती पनि लिउँला, त्यसपछि कार्यक्रम भइहाल्छ। हुन्न हजुर? ल सुरुवात गरौँ। दिजूहरू उठेर दीप प्रज्वलनको लागि मेयर साहब हजुर उठिदिनु हजुर। हजुर, ल हजुर, हजुरले ताली बजाउँदा हुन्छ, म्युजिक बजाउँदा हुन्छ हजुर। ताली पनि आज हामी कसरी बजाउँ, यसरी बजाउँ है त हजुर। Clap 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 clap, अनि मजा आउँछ। भेरी गुड, कन्टिन्यू हजुर।
शुभ संकल्पों के दीप जलाएं अपने अपने मन में। शुभ संकल्पों के दीप जलाएं अपने अपने मन में। जग उजियारा होगा प्रेम से, सुख ही सुख कण कण में। शुभ संकल्पों के दीप जलाएं।
Thank you. Om Shanti. त मेयर साहब, म अघि भन्दै थिएँ हजुर आउनु अगाडि, एकजना व्यक्ति भगवानको मन्दिरमा जानुभयो। अब हामी सिधै कार्यक्रममा प्रवेश गर्ने। हामी सबैजनासँग मोबाइल छ, मोबाइलमा भाइब्रेसन, साइलेन्स भन्ने पनि मोडहरू छ, हजुरले त्यो मोडमा राखिदिनु होला, किनभने हाम्रो मोबाइलले अरूलाई आवाज डिस्टर्ब पनि गर्न सक्छ। त्यसैले हामीले कार्यक्रमको महिमा र सौहार्दता यसलाई भव्य बनाउनको लागि हामी सहभागीहरूले पनि त्यसमा सहभागिता जनाउनु राम्रो हुन्छ। त्यसैले बिचमा पनि मोबाइल बजिहाल्यो भने, जस्तो देशमा कानुन छ, तर कानुन हुँदाहुँदै पनि कहिलेकाहीँ हामी त्यसलाई मिचिदिन्छौँ। मोबाइल बजिहाल्यो भने त्यसलाई शान्त गराउने प्रयास हजुरले गर्नुहोला। अब सिधै विषयमा प्रवेश गर्छु। एकजना व्यक्ति मन्दिरमा जानुभयो। मन्दिर भन्ने नाम कसरी जुरेको छ भने मनलाई स्थिर बनाउने ठाउँलाई मन्दिर भनेर भनिन्छ। मन्दिर कसरी भयो हजुर?
मनलाई एकीकृत गर्ने।
आजको हाम्रो कार्यक्रमको नाम शान्त मन। यो पनि एउटा मन्दिर हो। यहाँ हामी यो मन्दिर र विश्वविद्यालय पनि हो। यहाँ के को बारेमा पढाइन्छ हजुर? मन, बुद्धि, बानी व्यवहार र आत्माको पढाइ हुन्छ। अध्यात्म भनेको अध्ययन गर्नुपर्छ आफ्नो बारेमा, म स्वयंको बारेमा अध्ययन गर्नुपर्छ। हामीले अनुहारमा हेर्ने हो भने नाक, आँखा, कान, मुख देखिन्छ, तर शक्ति देखिँदैन। यो कार्यक्रममा अरू पनि केही घटनाहरू भइरहेको छ, तर हजुरले मुख्य बुँदामा ध्यान दिनु है हजुर। जस्तो यहाँ स्पिकर जोड्दै हुनुहुन्छ, दिदीहरू बोलिराख्नु भएको छ होइन, उहाँहरूले आफ्नो सेवा गरिराख्नु भएको छ। मुख्य प्रसारणलाई हामीले सुन्नु पर्यो होइन हजुर?
Welcome to Telefunken Multimedia.
अन्त ध्यान दिएर हाम्रो खासै काम छ त हजुर?
TX mode.
So मन कहाँ छ? मेरो हजुरहरू सबैजनालाई प्रश्न, दुई चारवटा कुराहरू आजको दिनमा हामीले क्लियर गर्नुपर्छ। मन कहाँ छ हजुर? भन्नु हजुर, भन्नु, नडराउँ है हजुर। डराउने र लजाउने दुईटा काम चाहिँ जुत्ता फुकालेसँगै हामीले छोडिदिनुपर्छ है हजुर। किनभने यो कुरा थाहा पाउनु पर्यो, मेरो मन दुखी छ, अहिले मानसिक रोग भइरहेको छ हजुर? थाहा पाउनु पर्यो कहाँ छ, यसलाई ठिक गर्नु पर्यो, यसलाई समातेर ल्याउनु पर्यो, परेन हजुर? ल हजुर भन्नुहोस्, मन कहाँ छ हजुर? मेरो हजुरहरू सबैजनालाई प्रश्न हो। आजको मुख्य विषयमा ध्यान दिउँ। यो दुईटा ठिक छ कि हजुर? हुँदैन? यो अझ गजब हुन्छ हजुर, ठिक छ हजुर, ठिक छ, राम्रो छ हजुर, ठिक छ। अहिलेको पनि ठिक छ होइन हजुर?
अनि अहिले यो दिँदै पनि गर्ने, यसले डिस्टर्ब गरेर गरेको छैन, दुइटैले गरिदिन्छु म, हुन्छ हजुर?
यो ठिक छ।
यसलाई अलिक राम्रो बनाउनु त हजुर। त्रिपाल दाजु हेर्नु न, यसलाई दादी बनाउनु न, अनि दुइटै राम्रो हुन्छ। यो ठिक छैन कि यसको स्थिति, यसको मन बिग्रेको छ, यसलाई ठिकठाक गरौँ न, कानले मात्रै हो, ठिक गरेर ल्याउनु, त्यसपछि लगाउला। यो पनि बडो रमाइलो भयो, ताली बजाइदिउँ हजुर। हाम्रा भाँडाकुँडाहरूको स्थिति कस्तो छ भने यिनीहरूको मन बिग्रेको छ क्या। अगाडि बढौँ है। व्यक्ति मन्दिरमा गयो, हात जोड्यो, भगवानलाई भन्यो, भगवान मलाई पैसा दिनुहोस्। कथा भएको हुनाले भगवान तत्कालै आएर भन्नुभयो, कति चाहियो हजुरलाई? उसले भन्यो, दिपाल जस्तो ठाउँमा 7 करोड नभई त के हुन्छ होला र भगवान, 7 करोड मलाई दिनुहोस्। भगवानले भन्नुभयो कि सबैले माग्ने बित्तिकै दिने हो भने त सबैले माग्छन्, फेरि नियम बिग्रिन्छ। मैले के नियम राखेको छु भने तिम्रो साथमा जे छ त्यसको धरोटी राख, म तिमीलाई 7 करोड रुपियाँ दिन्छु। उहाँले भन्नुभयो धरोटी राख्ने केही छैन फेरि मसँग, होइन शरीरमै भएको कुरा हो। ल के माग्ने माग्नुहोस् न त, शरीरमा भएको दुईटा हात तपाईँको कति राम्रो रहेछ, त्यो हातको क्षमता मलाई दिनुहोस्। हात हुन्छ तर हात चलाउन तपाईँले पाउनुहुन्न, सक्नुहुन्न, हात चल्दैन। यो धितो राख्नुभयो भने म तपाईँलाई 7 करोड होइन 10 करोड रुपियाँ दिन्छु। कसले भन्नुभयो? भगवान्ले भन्नुभयो। संसारमा सबभन्दा बढी हामीलाई संशय भनेको, कन्फ्युजन भनेको भगवानको बारेमा छ। हामीहरू सबैजना भगवानलाई मान्छौँ। यो हलमा सायदै कोही व्यक्ति हुनुहुन्छ होला जसले भगवानलाई मान्नुहुन्न, हो कि होइन हजुर? सबैले विश्वास गर्छौँ नि आफ्नै भगवानलाई। तर प्रब्लम के छ भने धेरैको, सबैको आफ्नै भगवान छ। भगवान हुनुहुन्छ एक, 7.75 अर्ब मान्छे छन्, अधिकांशका आफ्नै भगवान छन्। अब गडबड यहाँनिर भयो हजुर। दुईटा व्यक्ति भेटेर भन्छन् मेरै भगवान ठुलो, उसले भन्छ अर्को भगवान ठुलो, यो भगवान ठुलो, यो सानो, यो अवतार, यो यस्तोमा छ, यो यस्तोमा छ, यो एक रूपमा छ। कसैले भनिदिन्छ कण कणमा छ, कसैले भनिदिन्छ मन मनमा छ, कसैले भनिदिन्छ जन जनमा छ, कसैले भनिदिन्छ यसरी आउनुहुन्छ, यसरी जानुहुन्छ, यसरी दिनुहुन्छ भनेर। होइन र हजुर? कसो हजुर, हो कि होइन हजुर? हामी इन्टरेक्सन गरौँ है हजुर। मेरो प्रवचन सुनेर हजुरले रियाक्सन नगर्ने हो भने त त्यो त युट्युबहरूमा रेडियोमा सुनिहालिन्छ हजुर, हरेक दिन आइहाल्छ। कोही वक्ता आयो भने उसँग कुरा मिल्छ, सहमति जनाउने, जिज्ञासा छ प्रश्न सोध्ने, अनि तृप्त भएर जाने हजुर। छिनछिनमा घडी हेर्दै अब जानु पर्ला भनेर हजुर त्यस्तो कार्यक्रममा आएर कुनै पनि लाभ हुँदैन। किनभने एउटा सलाई किन्नु पर्यो भने पनि 2 रुपियाँ या 4वटा 5वटा किन्नु पर्यो भने 10 रुपियाँ लिएर हामी पसलसम्म धाउनुपर्छ, हो हजुर? त्यहाँ गएर मुस्कान दिएर भन्नु पर्यो, साउजी या साउनी सलाई होला भनेर। त्यसपछि उहाँले हेर्नुपर्छ छ कि छैन भन्छ, छैन र हजुर। त्यसपछि उहाँले अँ रहेछ ल, कतिवटा चाहियो? एउटा चाहियो या 5वटा चाहियो या एक बट्टा चाहियो? अनि ल यति रहेछ, कतिवटा चाहियो भनेपछि एउटा सलाई लिनुहोस्, 2 रुपियाँ लिएर आएको छु डबल भनेपछि 2 रुपियाँ दियो। अरू केही भनेपछि पर्दैन, यति भयो पुग्यो भनेपछि बल्ल हामी धन्यवाद भनेर त्यो सलाई लिएर आउँछ, हो हजुर? आज हामी यो कार्यक्रममा शान्त मन, मनलाई कसरी शान्त बनाउने र आनन्दमय जीवन, जीवनको सुत्दा उठ्दा बुढौलीमा अन्तिम श्वास लिँदाखेरि मर्ने बेलामा पनि अन्तिम श्वाससम्म पनि कसरी आनन्द लिने, आनन्दमय जीवन बनाउने, त्यस्तो प्रेरणा लिएर हजुर परिवर्तन हुनको लागि आउनुभएको छ, हो हजुर? ए हजुर, यदि हजुरले बोलाइहाले ओम शान्तिले नजाउँ पनि हुँदैन। यो कार्यक्रम अघि नै भनेको छ है, यो कार्यक्रमको बिचमा यस्तो भइरहेछ, यस्तो भयो भने हजुरले यस्तो ठुस्कान दिएर यस्तो नहेर्नुहोस्, मुस्कान दिने हे गर्नु, ताली पनि बजाइदिन्छ एकचोटि। यो भइरहेछ हजुर, यो सृष्टि हो, यो संसार हो। अहिले भर्खरै हजुरलाई मैले के भने भने यदि हजुर गइहालौँ न त, 8 बजे भनेको 9 बजेसम्म कार्यक्रम सुरु हुन्छ होला, मेयर साहब आउनुहुन्छ होला, को को रहेछ, कस्तो नाक भएको वक्ता आउँछ उसलाई पनि हेरिहालौँ, टोली प्रसादी खाइहालौँ न त भनेर हजुर आउनुभएको छ भने लाभ शून्य है हजुर। हाम्रो विद्यालयमा अहिले विद्यार्थी त्यसरी गइरहेका छन्, टिचरहरू कैयौँ ठाउँमा त्यसरी पढाउन गइरहेका छन्। म त यहाँ हवलदार साहब पनि हुनुहुन्छ, प्रहरीमा पनि कस्तो हुन्छ भन्दाखेरि 9 महिना लाग्छ होइन हजुर सलोट मात्र गर्नको लागि।
महिनापछि बल्ल खुट्टा बजाएर यस्तो गर्न आउँछ अनि बल्ल वर्दी पाइन्छ। कति नियमहरूको पालना गर्नुपर्छ। तर सुरुमै हवलदार पनि त्यत्तिकै पद दिइँदैन। त्यहाँको 3 धर्का र यहाँको 3 धर्का हेर्नुभयो भने हवलदार साहबको उस्तै उस्तै छ। यसको मतलब के हो भनेदेखि हरि भनेको भगवानको नाम, हर्नेवाला, दुःख हर्नेवाला, सुखकर्ता। कति राम्रो प्रहरीको नाम रहेछ, ताली एकचोटि। हामी यो कार्यक्रममा पुरै आनन्द लिने हजुर, हरेक पोइन्टको ज्ञान धारण गर्ने। प्रष्ट रूपमा जो हरिलाई चिन्ने हल्ला गर्छ उही नै हुन्छ प्रहरी हवलदार, नभए त हवलदार पनि हुँदैन, होइन हजुर, सामान्य सिपाही मात्रै हुन्छ। हल्का हल्ला गर्न थालेपछि प्रष्ट रूपमा हवलदार हुने रहेछ। तिनवटा धर्का हुन्छ, ब्रह्मा विष्णु शङ्कर। मैले प्रहरी हवलदार साहबलाई अलिकति सम्बोधन गरे जस्तै म तपाईँहरू प्रत्येकलाई सम्बोधन गर्न चाहन्छु है। तपाईँको उमेर जतिसुकै होस्, लिङ्ग जेसुकै होस्, महिला पुरुष, पेसा तपाईँ जेसुकै गर्नुहोस्, कतिजना व्यक्तिहरूलाई आफ्नो मोबाइललाई साइलेन्समा राख्न पनि आउँदैन। अब आउँदैन त के गर्नु, ठिकै छ, it's okay. आजभोलिको मोबाइललाई स्मार्ट भनेर भनिन्छ। खासमा मान्छे अझ स्मार्ट बनोस् भनेर मोबाइल ल्याएको थियो, तर मोबाइल ल्याइदिइसकेपछि मान्छेको स्मार्टनेस नै हरायो। अब गर्ने के? काम चलाउ सरकार गठन गर्ने, अगाडि बढ्ने, होइन हजुर? के गर्ने अब? एनिवे, सो अहिलेको लागि फेरि मन्दिरमा जाउँ। बाबु, हातको शक्ति तिमी देऊ या हजुर दिनुहोस्, म तपाईँलाई 10 करोड रुपियाँ दिन्छु। त्यो व्यक्तिले भन्नुभयो 10 करोड पनि छ कि छैन भन्नको लागि त फेरि त हातले नै गर्नु पर्यो, परेन हजुर? म 10 करोड रुपियाँ लिएर म हातको क्षमता दिन सक्दिनँ। अगाडिलाई भर्दै जाउँ है हजुर, आज भरौँ। मास्कको व्यवस्था छ, मास्क लगाउँ, हजुरलाई इच्छा लाग्छ भने मास्कलाई हल्का खोल्न पनि सकिन्छ, मास्क अझै पनि छ, ठाउँ पनि स्थान छ हजुर। हामी एडजस्ट गऱ्यो भने बसिहाल्छौँ। यति सानो देशमा हामी 3 करोड बसेका छौँ, विश्वको जनसङ्ख्या 7.75 अर्ब भइरहेछ, एडजस्ट भइरहेछ। हामी यो चल्ने बसहरूमा हेरौँ, हाम्रा खलासी भाइहरूले दाईहरूले एडजस्ट गरिवरी मान्छेहरू लिएर जान्छ, होइन हजुर? तर कहिलेकाहीँ परिवारमा ठुलो ठुलो ठाउँ भए पनि मान्छे घरै छोडेर हिँडिदिन्छ, किनभने मन नमिलेपछि एडजस्ट हुँदैन हजुर, होइन हजुर? एकदम राम्रो। अबदेखि हजुर भन्नु पर्यो भने 3 ताली बजाउनु पर्ने नियम बसाइदिउँ हजुर, है त? 3 ताली बजाउँदै हजुर, है त हजुर? हजुर, एकदम ठिक छ। म हातको क्षमता दिएँ भने मैले हात चलाउन सक्दिनँ, त्यसैले म हजुरलाई हातको क्षमता दिनँ। ओके, खुट्टाको क्षमता दिनुहोस् न त, भगवान्ले भन्नुभयो। उहाँले भन्नुभयो खुट्टा हुँदा हुँदै त यत्रो विशाल सृष्टिमा म कहाँ नै गएको छु र? खुट्टाको क्षमता दिएँ भने म धेरै हिँड्नै सक्दिनँ, पैसा लिएर म दिन्न भगवान् 15 करोडमा। 20 करोडमा कानको सुन्न सक्ने क्षमता दिनुहुन्छ त? यति राम्रो राम्रो कुरा आएको छ, अब कानले नसुनेर फेरि गडबड भइहाल्छ। मैले भाषा पनि सिकेको छैन, सङ्केतको भाषा। म दिन्न कानको क्षमता 20 करोडमा। 25 करोडमा आँखाको देख्न सक्ने क्षमता दिनुहुन्छ त? अब आँखा हुँदा हुँदा त अहिले मेरो त जीवनको लक्ष्य मैले देखेको छैन, भगवान्लाई प्रष्टसँग चिन्न सकेको छैन, म को हुँ, कहाँबाट आएँ, शरीर छोडेर कहाँ जान्छु मलाई थाहा छैन। त्यसैले यी आँखा पनि महत्त्वपूर्ण छन्। 25 करोडमा म आँखा पनि दिन्न। कति पैसा भइसक्यो जोड्दै हुनुहुन्छ हजुर? 20, 25, 15, 10, धेरै भइसक्यो। केही पनि नदिने भनेपछि भगवान्ले भन्नुभएछ ल तपाईँको मनको विचार गर्ने, फिलिङ गर्ने र बुद्धिको निर्णय गर्न सक्ने क्षमता मलाई दिनुहोस्। तपाईँले 7 करोड माग्नु भएको थियो, अब म तपाईँलाई 7 अर्ब डलर दिन्छु। व्यक्ति तयार भयो, 7 करोड मागेको थियो, 7 अर्ब डलर, भगवान् त्यो पैसा त कति हुन्छ होला, कोठामा राख्यो भने त थुप्रिन्छ होला नि गोदाममा। तर मैले सोच्ने क्षमता दिएँ, बुद्धिको निर्णय गर्ने क्षमता दिएँ भने म पागल भइहाल्छु, लगाएको कपडा पनि म खोलेर दिपायलमा या डोटीमा या नेपालमा या विश्वमा म आफूलाई भुल्नेछु, म पागल हुनेछु, म यस्तो गर्न सक्दिनँ भगवान्। झन् अरू त दिँदाखेरि हुन्छ, कतिपय व्यक्ति देखेको छु आँखा कमजोर भए पनि उनीहरू हिँडेका छन् लट्ठी लिएर, कान नसुन्दाखेरि पनि उनीहरूले केही न केही इक्विपमेन्ट राखेका छन् या इसाराले काम गरेका छन्, हात नहुँदाखेरि पनि खुट्टाले लेखेका छन्, साहित्य सिर्जना गरेका छन्, खुट्टा नभए पनि व्हिल चेयरमा हिँडेका छन्, बैशाखी लगाएका छन्। तर मन र बुद्धि नै धेरै कमजोर हुने हो भने त दुनियाँमा मान्छेहरूले गरेको त छैनन् बिचरा उनीहरूलाई। र त्यस्तोको अस्पताल पनि नेपालमा छैन, छ एउटा अस्पताल छ, धेरै शैया पनि छैन, चिकित्सक पनि एकजना मात्रै छ, हाम्रो परिवार 3 करोड छ।
त्यसैले गर्दाखेरि म त्यस्तो बन्नु छैन, मलाई यति पैसा चाहिएन। भगवान्ले भन्नुभएछ, पुरुषोत्तम कल्याणकारी युगको अन्तिम समयमा मैले तिमीलाई बिना इक्विपमेन्ट पठाएँ होला त यो दुनियाँमा, यो धरतीमा तिमीलाई त्यत्तिकै विश्वका हरेक मानिसलाई, राजालाई, सम्पत्तिवानलाई, नेपालको धनीलाई या राजनीतिको टपमा गएको व्यक्तिलाई, वैज्ञानिकलाई जे सिस्टम दिएको छु, मेरो बाबु, मेरो नानी, मेरो प्रहरी, मैले तपाईँलाई त्यही सिस्टम दिएको छु। गल्ती मेरो छैन, गल्ती हजुरको छ कि यो माल पाएर पनि तपाईँले यसलाई चलाउन सक्नु भएन। हो कि होइन होला भन्नुहोस् हजुर? होइन, मैले हजुरलाई ताली होइन, मुखले सोधेको हो कि होइन, मुखले भन्नुहोस् हजुर। खेल यहीँनिर छ है हजुर। आजको कार्यक्रमको विशेषता खेल यति हो, मैले जति कुरालाई तन्काए पनि जबसम्म हजुरले आफैले निर्णय गर्नुहुन्न, मन शक्तिशाली छ, बुद्धिले निर्णय गरेको छ, जीवनमा हर समय आनन्द छ भने, लाज र डर छैन भने तपाईँ अगाडि बढ्नुहोस्। तर तपाईँले जीवनमा दुःख छ, भनेको जति सम्पत्ति छैन, परिवारबाट सुख छैन, भने जस्तो भइरहेको छैन, नभने जस्तो भएको छ, दुई छाक पनि मस्तसँग खाने छैन भने आजबाट तपाईँले राज्यको शिक्षा धारण गर्नैपर्छ। होइन भने दुखी हुने हो भने कुनै पनि बेला शरीर छुट्छ र आज पनि शरीर छुट्यो भने दुखी भएरै त्यो मान्छे मर्छ। कुरा क्लियर छ हजुर? क्लियर छ कि छैन हजुर? छ हजुर। मैले हजुरलाई के भन्यो भने अहिले तपाईँलाई मजा आउन थालेको छ है, तपाईँले थाहा पाउनुभयो है, मजा आउन थाल्यो नि। अब यो मजालाई निरन्तरता रूपमा जाने हो भने त हामी त एकैछिनपछि छुटिहाल्छौँ, म्याक्सिमम् 10 बजाउँला, 11 बजाउँला, त्यसपछि हामीहरू आज बाटो जान्छौँ है, आफ्नो बाटो लागिहाल्छौँ। हजुरले यो कुरालाई नबिर्सनुहोस्। के कुरालाई भने यो तपाईँको जीवन हो, तपाईँको जीवन तपाईँलाई नै बनाउनको लागि चासो छैन। यो दुनियाँमा कोही पनि मान्छे तपाईँको जीवन बनाउन चासो लिँदैन। कुरा क्लियर छ होइन र हजुर? धारण गर्नु है हजुर यसलाई। म धेरै जान्ने, मलाई प्रश्न गर्नुहोस् है हजुर। I like to be question. म चाहिँ प्रश्न सुन्न चाहन्छु। अध्ययनको हिसाबमा मलाई भगवान्ले एकचोटि नेदरल्यान्डसम्म लिएर जानुभयो, जर्मनी, इटलीसम्म गएँ। त्यहाँ उता गाडी पनि दिएको थियो, सबै व्यवस्था थियो। मैले भने यहाँ जस्तो मजा दिपायलको बाटोबाट उकालो अच्छा अच्छाम भन्ने बित्तिकै मलाई के लाग्यो भने अच्छा बन्ने हो भने म चाहिँ अछाम जानुपर्छ भन्ने मलाई सङ्कल्प चल्यो हजुर। र मेरो दीपमा, बुद्धिको दीपमा, मनको दीपमा, आत्माको दीपमा वाइल थप्नु पर्यो, आयल थप्नु पर्यो भने मलाई दिपायल जानु छ। दीप भनेको आत्मा, आयल भनेको तेल, योग, ज्ञान र योग, दिपायल। आमाहरूलाई मजा आइरहेको छ कि छैन हजुर? मैले मेरी आमालाई सोधेँ, त्यो बेलामा उहाँको उमेर 62 थियो या 63 थियो होला। आमा, म तपाईँलाई सेवा र सहयोग गर्न चाहन्छु। मेरी आमा, आमाको जीवनको लक्ष्य के छ? आमा तपाईँलाई म के गरौँ होला, के गरेँ? अब हामी लायकका भयौँ, एउटा गाउँमा ठाउँमा पहिला थिएन अवस्था, अहिले हामी सबैजना सन्तानहरू कमाइ गर्ने भएका छौँ, माइकमा बोल्ने भएका छौँ। म मेरी आमालाई बाँचुन्जेलसम्म सुख खुसी आनन्द होस् भनेर मद्दत गर्न चाहन्छु। आमा, म हजुरलाई कसरी सेवा गरौँ? मेरी आमाले भन्नुभयो, म मरिगएँ भने मलाई पशुपतिमा लगेर तैँले जलाइदिनु। मलाई लाग्यो कि मेरो आमाको कुनै लक्ष्य छैन, बाँचुन्जेल लक्ष्य हुनुपर्छ हाम्रो मान्छेको, होइन र हजुर? मरिसकेपछि जहाँसुकै जलाए पनि के भयो र हजुर? चन्दनै चन्दनमा राखे पनि के भयो? कसो हजुर? मैले आमालाई यता आमाको सम्झना, सत्य घटना नै हो, तर मैले मेरा आमाहरूलाई, मेरा बुवाहरूलाई भन्नको लागि मैले कथालाई जोड्न खोज्दैछु। मेरो बुवा गाउँमा पहिला दसैँ आएपछि हतियार लिएर, हाम्रोमा त यही हो भनिएको के छ शास्त्रमा भने तिमीले पञ्चबलि दिनु। के के पञ्चबलि भए? तिम्रो मयमय पना, पना भनेको पाठो भन्दै हेर्नुहोस् है। अब म्यामे भनेको म्यामे गर्नेवाला, म्या हुगु म्या गर्नेवाला, बाख्रा बोका त्यसरी आयो। यसको पञ्चबलि दिनु भनेपछि कालै रङको खोजेर, खासमा काम विकार, कालो अनुहार, कालो चिता भनेर भन्न खोजेको मान्छेले पहिला धेरै त हिंसा हुँदैन थियो, अहिले त्यस्तो हुन थाल्यो। र मेरो बुवाले पनि दसैँको बेलामा, आज हाम्रो दुर्गा दिदी पनि हुनुहुन्छ यहाँ, कतै आउनुभएको छ, दुर्गाको 8वटा शक्ति देखाइन्छ। यहाँ हजुरले हेर्नुभयो भने यो पोलको छेउमा 8वटा त्यो फुल जस्तो देखाइएको छ।
खासमा त्यो 8 शक्तिको प्रतीक गणेश र दुर्गालाई देखाइएको हजुर। म तपाईँलाई अब सबैले देख्नु होला नदेख्नु होला, राजयोगले के फाइदा दिन्छ म तपाईँलाई भनेर भन्छु। यसको उत्तर हजुरले सुन्नुहोस्। राजयोगले हजुरलाई अष्ट शक्ति दिन्छ, दुर्गाको प्रतीक र गणेशको प्रतीक। ती अष्ट शक्ति कस्ता हुन् भन्दाखेरि म त्यो चित्रमा ध्यान आकर्षण गराउन चाहन्छु। ट्याङ्का राखेको छ, मलाई घर जानु छ, म आउँदाखेरि नै मैले फिर्ती टिकट लिएर आएको छु, मिति मलाई थाहा छैन अहिले, हो हजुर। 1,70,000 मान्छेहरू 24 घन्टामा मर्छन्, 4 लाख मान्छेहरू जन्मिन्छन्, 1,70,000 जति चाहिँ यहीँ मरेर यहीँ जन्मिन्छ। आत्मा अत्यन्त सूक्ष्म ज्योतिबिन्दु स्वरूप हुन्छ। आत्मालाई देख्न सकिँदैन, देखेर पनि फाइदा छैन। आत्मा बस्ने स्थान निधारको 3 इन्च पछाडि तालुबाट 2.5 इन्च तल मस्तिष्कको बीच भागमा, अङ्ग्रेजीमा यसलाई हाइपोथेलेमस, थेलेमस, पिट्युटरी ग्ल्यान्ड र पिनाइल ग्ल्यान्ड भनेर भनिन्छ। 84 जन्मको भाग्य यसकोमा के के लेखेको छ, कति पैसा कमाइ गर्छ, कुन दिन जन्मिन्छ, कुन आमाको गर्भमा थर के पाउँछ, नाम के हुन्छ, कुन बेलामा शरीर छोड्छ, त्यही आत्मामा लेखिएको हुन्छ। हामी कहिलेकाहीँ 84 लाख भन्छौँ, 84 लाख भने 84 लाख हो। र यो पनि भन्छौँ यसले साह्रै दुःख दियो, यो मरेर पछि कुकुर हुन्छ, पशु हुन्छ भनेर। होइन हजुर, किनभने यदि दिपायलमा एकजना व्यक्तिले धेरै मान्छेलाई दुःख दियो र शरीर छोड्यो, तर त्यो पछि काग बन्यो भने त्यो पापबाट छुटकारा भइहाल्यो, हो कि होइन हजुर? त्यसलाई बिना भिसा पासपोर्ट म जन्मेको गाउँतिर ओखलढुङ्गा खन्या खर्कतिर त्यो काग काग भनेर जुल्न जान्छ, त्यसलाई त कसैले समाउनु पनि सक्दैन। यस सर न हजुर, मान्छे मरेर मान्छे नै हुनुपर्ने बाध्यताकारी नियम छ, यो सृष्टिको नियम छ। त्यसैले म हजुरलाई निवेदन गर्छु आजको दिनमा जसले नराम्रो विचार गर्छ, नराम्रो भोजन खान्छ, नराम्रो बोल्छ, नराम्रो हेर्छ र नराम्रो कर्म गर्छ, त्यसको जिन्दगी नराम्रोमै जान्छ र त्यसले फेरि नराम्रै भएर जन्म लिन्छ। गेम के भयो त? चित्रगुप्त अहिलेको कथा त्यहाँनिर छ है हजुर, मन्दिरमा गइरहेको छ र भगवान्ले उसलाई के भन्नुभयो, तिमीसँग सबै इक्विपमेन्ट पुरा छ। अब मैले आमा बुवाको कथा ल्याइरहेको थिएँ, यसलाई पनि सकिहाल्छु म, अनि त्यसपछि अर्को कथातिर जाउँला। मैले आमालाई भने, आमा हामी जीवित मानिसहरूको आज के गर्ने, भोलि के गर्ने, मर्नुभन्दा अगाडिसम्म के के गर्ने भन्ने लक्ष्य राख्नुपर्छ मेरी आमा भनेपछि मेरी आमाले के भन्नुभयो भने, हे यस्तो कुरा छोड्दैन, तैँले तालिममा अरूलाई सुनाएस्, मलाई के सुनाउँछस्, तँलाई त मैले जन्म दिएको भनेर। हाम्रो दाजु कता जानुभयो, अर्को माइकै ल्याउनु भने यही माइक गतिलो हुन थाल्यो। अब किन हामी ध्यान दिएर सुन्न थाल्यौँ होइन हजुर? तपाईँले मेरो अनुहारको हावभाव हेर्न थाल्नुभयो, अब यही माइक कति प्रश्न भएर आयो। त्यसैले आजको दिनबाट हामी बुझौँ कि माइक जत्रो लगाए पनि हामीले ध्यान दिएनौँ भने नसुन्दा रहेछ। गेम यो हो हेर्नुहोस्, राइट? इसाराबाट बुझिन्छ नि, अनुहारबाट थाहा पाइहालिन्छ। मेरो बुवाले के भन्नुभयो भने, होइन माइला अब तागत हुँदैन, म माइलो छोरा हुँ, मेरो दाजुभाइ पोखरामा बस्नुहुन्छ, म काठमाडौँमा बस्छु, घुमिरहन्छु। मेरो पुरा नाम जाति रमण भट्टराई हो। अब मलाई आफ्नो नाम पनि धेरै राम्रो लाग्छ। जाति भनेको जाति भएर अनुहारलाई मुस्कान मोडमा राखेर, रमण भनेको भ्रमण गरेर रमणीक तरिकाले कुराहरूलाई जोडेर। अब भट्ट्याउने हजुर अस्ति भर्खर तिहार आए, आहे भन भन भाइ हो भनेर। एउटा भाइरस छ र अर्को भाइटिका छ, हेर्नुहोस् है, सङ्गम भाइ भाइ भन्ने कुरा छ। आत्माको 7वटा गुण हुन्छ, म नाम लिन्छु, हजुरले पनि दोहोऱ्याउनु भयो भने हजुरलाई पनि यसले छुन्छ कि अलिक टच गर्छ। आत्माका 7वटा गुण: सुख, शान्ति, आनन्द, प्रेम, ज्ञान, शक्ति, पवित्रता। यी सबै कुराहरू पसलमा किन्न पाइन्छ, हो कि होइन हजुर? पाइँदैन हजुर। धेरै धन कमाउने मान्छेले के भन्न ठान्छन् भने नि हजुर, पहिला त्यो कागज रूपी धन कमाइहालौँ, त्यसपछि यो सुख शान्ति आनन्द प्रेम ज्ञान शक्ति पवित्रता किन्न जाउँला भनेर तिनीहरू फसिहाल्छन्। मेरो आमा बुवालाई मैले के भने भने, अरू केही नगरे पनि दुईटा कुरा गरौँ आमा बुवा, हामी कहाँबाट आएको थाहा पाऊँ, मरेर कहाँ जाने रहेछ थाहा पाऊँ, मर्ने बेलामा के लग्यो भने चाहिँ खुसी हुन्छ भन्ने कुरा थाहा पाऊँ, यति थाहा पाऊँ ल। त्यसपछि मिल्यो भने यो कलियुगको अन्तिममा भगवान अवतरित गर्नुहुन्छ अरे धरतीमा, हो कि होइन रहेछ भने हेर्न जाउँ न, चेक गर्न जाउँ न, हो कि होइन भनेर। किनभने ब्रह्मकुमारीले त ओम शान्तिले त यही कुरा भन्छ, भगवान आउनुभएको छ धरतीमा, भाग्य लिनुहोस् भनेर भन्छ। उहाँहरूको पनि चेक जाँच गरौँ न, हो रहेछ भने राम्रै भयो, होइन रहेछ भने तपाईँहरूले भनेको गलत रहेछ भनेर भनिदिउँ भनेर मैले बुवा आमालाई उक्साएँ। अनि त्यसको लागि के गर्नुपर्छ भनेर आमाले सोध्नुभयो। आमा त एकदम आध्यात्मिक धार्मिक स्वभावको हुनुहुन्थ्यो। आमा 7 डेजको कोर्स गर्नुपर्छ, पोखराको कुरा हो, लेक साइड जाउँ हामीहरू। म पनि गएँ। अब मलाई के पारा चढ्यो भने सबै कुरा हुँदाहुँदै पनि जब मन बुद्धि आत्माको बारेमा जानकारी छैन, आत्माको पितालाई चिनेको छैन, जिन्दगी अपुरो अधुरो छ। छैन हजुर? थाहै छैन। त्यसपछि मैले आमालाई त भने, आमाले हुन्छ म जान्छु भन्नुभयो। बुवाले म जान्न अहिले भन्नुभयो, म बिजी छु भन्नुभयो। केमा बिजी हुनुहुन्छ भनेर सोधेँ। अब तपाईँलाई सबै कुरा भन्नुपर्ने, मैले केमा बिजी छु भनेर। मलाई थाहा थियो बुवा बिजी हुनुहुन्थ्यो। अहिले संसारका मान्छे कसरी बिजी भइरहेछन् म तपाईँलाई एउटा सानो कथा सुनाउँछु। मैले कुनै कथा सुरुवात गरेर सकिनँ भने भन्नु होला यो कथा बाँकी छ, त्यो सुनेर मात्रै जान्छु भनेर। हजुर, एकजना राजा भनेको अलिकति पैसा सैसा भएको मान्छे, अहिले पनि हामी राजा भन्छौँ नि त, राजा साहब भनेर, होइन हजुर? उसको 4जना कामदार रहेछ, 3जना साथैमा रहेछ। मेरो जस्तो ढाका टोपी उसले लगाइराखेको रहेछ, तर त्यो दिन बिहान खाजा खाने क्रममा उसले ढाका टोपी कहाँ राखेछ, कहीँ राख्यो होला नि त। 3जना कामदारलाई भनेछ, 4जना थिए, 3जना साथैमा थिए भनेछ। ढाका टोपी मन पर्ने, लाउँदाखेरि कति गजबको देखिन्थ्यो, अनुहार मुस्कान बोर्डमा आउँथ्यो, कहाँ राखेँ राखेँ एकचोटि खोज न भनेर। 3जना कामदार बिजी भए, ऊ पनि आफू पनि खोज्न थाले, टोपी उसले भेटेन। ऊ सहित 3जना कामदार व्यस्त भए, व्यस्त भइराखे। उनीहरूले खोजेको त के थियो, टोपी थियो नि त, ढाका टोपी थियो। चौथो कामदार बाहिर गएको थियो, 3 बजे ऊ फर्केर आयो। फर्केर आएपछि 3जना बिजी, राजासहित बिजी भएको हुनाले उसले केही पनि नभनिकन ऊ पनि बिजी हुन थाल्यो। उसले तलतिर हेर्न थाल्यो, टोपी के हो, टोपी त खोजेको त उसलाई थाहा छैन, थाहा छ त? थाहा छ हजुर? बिजनेस भनेको मान्छे व्यस्त हुनेलाई बिजनेस भन्छ। के भनिन्छ हजुर?
व्यस्त हुने मान्छे।
अहिले म देख्छु नेपाल र संसारको मान्छेहरू, म पनि यसो गएँ, घुमेँ, हेरेँ, they are busy without business. केही काम छैन, त्यत्तिकै व्यस्त भइरहेछन्। अब यसमा ताली ठोक्ने भए ठोक्दिनँ हजुर। मेरो बुवा पनि मैले सोधेँ बिहान उठेदेखि बेलुकासम्म के छ त कार्यक्रम सेड्युल हेरौँ त भने सेड्युल छैन। होइन मेयर दिदीज्यू, सबै मान्छे व्यस्त छ। हाम्रो दिदी जानकी दिदीले पनि कहिलेकाहीँ भन्नुहुन्छ आऊ न यो सुन्न भनेर, के भन्छन् समय नै छैन भनेर। अहिलेको मान्छे समय पनि छैन, स्वास्थ्य पनि छैन, धन पनि छैन। ल भनिदिनुहोस् किनभने छ भन्ने कुराको जानकारी नै छैन कि हजुर। चौथो कामदार आएर 4 दिनसम्म बिजी भयो। चौथो दिनको दिन त्यसले टोपी खोजेको भनेर त्यसलाई थाहै छैन नि त। राजा सुत्ने ओछ्यानको छेउपट्टि खसेको रहेछ है टोपी। त्यसले त्यो टोपी निकालेर राजाको कपडाहरूको हुलको मुनि हालिदियो, कहाँ राजाको यो टोपी रहेछ भनेर। अनि यिनीहरू 5जना अहिलेसम्म बिजी भइरहेछन् कोरोना कालभन्दा पछाडि पनि। तर टोपी यिनीहरूले भेट्छन् त हजुर। अब एउटा भेटेकोले लुकाइदिइहाल्यो, त्यसलाई थाहै छैन, अर्को 3जना खोज्या खोजेछ। ताली ठोक्ने भए ठोकौँ है हजुर। हजुरले आफ्नो जिन्दगीमा हेर्नु होला कति उमेरको हुनुभयो, के के ड्युटी गर्नुभयो, के के अध्ययन गर्नुभयो, के के सेवा गर्नुभयो। त्यत्तिकै व्यस्त नहुनुहोस् हजुर। व्यस्त हुने भएदेखि मस्त हुनुहोस्, व्यस्त हुनुहोस् र त्यसमा स्वस्थ पनि हुनुहोस्।